तपाईहरु पनि नयाँ च्यानल स्टार्ट गर्नुभएको छ र सर्च गर्दा तपाईको च्यानल सर्चमा आउँदैन भने यो भिडियो अवश्य हेर्नुहोला। आज म तपाईहरुलाई यस्तो तरिका बताउँछु, अगर तपाईले सही तरिकालाई अप्लाई गर्नुहुन्छ भने तुरुन्तै तपाईको च्यानल सोमा गर्छ। अगर तपाईले सर्च गर्नुहुन्छ भने आफ्नो च्यानलको नाम सबैभन्दा टपमा सो गर्छ तपाईको च्यानल। सबैभन्दा पहिला तपाईले युट्युबको नाम सोच्नुहुन्छ भने युनिक नाम राख्नको लागि ट्राई गर्नुहोस्। च्यानलको नाम सोच्नु भएको छ भने एकपल्ट युट्युबमा गएर तपाईले आफ्नो च्यानलको नाम सर्च गर्नुहोस्। च्यानलको नाम सोच्नु भएको छ भने युट्युबमा गएर सर्च गर्नुहोला, यो नाम छ कि छैन कन्फर्म गर्नुहोला। यो नाम अलरेडी नै राखिएको छ भने र लाखौं सब्स्क्राइब छ भने यो नाम राखेर केही फाइदा छैन। फेरि अलिक युनिक तरिकाको नाम सोच्नुहोला। अरू कुनै नाम सोच्नु भएको छ भने फेरि ट्राई गर्नुहोस्। युट्युब एप्लिकेसनमा गएर तपाईको नामलाई चाहिँ हेर्न सक्नुहुन्छ। स्क्रिनमा ध्यान दिनुहोस्, यसरी हेर्न सक्नुहुन्छ तपाईले। जस्तै म देखाउन गइरहेको छु, तपाईको च्यानलको नाम सर्चमा आउँदैन भने तपाईको सर्च गर्नुहोस्, आफ्नो च्यानलको नाम लेख्न सक्नुहुन्छ। यसरी आफ्नो नाम लेखिसक्ने बित्तिकै तपाईले ओके गर्नुहोस्। यसरी आएर आउन सक्छ र तपाईँ यति आएन भने पनि तपाईले आफ्नो यो थ्री डट यहाँ गएर ओके गर्न सक्नुहुन्छ। यहाँ गएर तपाईले यो सर्च फिल्टरमा गएर चाहिँ ओके गरेर तपाईको नाम यसरी हेर्न सक्नुहुन्छ। यो अल टाइप अलमा छ, यो अलमा तपाईको यो च्यानल लेख्नुहोस् र च्यानल लेखेर तपाईले अप्लाई गर्नुहोस्। अप्लाई गर्ने बित्तिकै तपाईको यसरी नाम आउन चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ मेरो सबभन्दा सुरुमा आइरहेछ, यसरी मेरो च्यानलको नाम सुरु आइरहेछ। तपाईले पनि यसरी आफ्नो च्यानललाई सर्च गरेर हेर्न सक्नुहुन्छ। सर्च गरेर तपाईले ओके गर्नुहोस् र दिनमा 4-5 पल्ट गर्न सक्नुहुन्छ। यसरी गरेर तपाईले आफ्नो नाममा सर्च ल्याउन सक्नुहुन्छ। र फेरि पनि तपाईले अर्को तरिका अपनाउन सक्नुहुन्छ। यसरी तपाईले चोरुमा गएर सर्च गर्न सक्नुहुन्छ, studio.youtube.com लेख्न सक्नुहुन्छ। लेखेर तपाईले ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै तपाईको यसरी तपाईको खुल्नेछ, यसरी साइट खुल्छ तपाईको। यो चाहिँ डेस्कटप मोड आउँछ। यसमा तपाईको नाम यहाँ हेर्न सक्नुहुन्छ। यो तपाईको यहाँ कुनामा गएर तपाईको लोगो हुन्छ, लोगोमा गएर हेर्न सक्नुहुन्छ। यो लोगोमा तपाईले ओके गर्नुहोस्। ओके गर्ने बित्तिकै यसरी हेर्न सक्नुहुन्छ। यो तपाईले जुम गरेर हेर्न सक्नुहुन्छ तपाईको च्यानल यही हो कि होइन। यसरी हेर्न सक्नुहुन्छ। यो तपाईको च्यानल यो हो कि होइन एकपल्ट कन्फर्म गर्नुहोस्। तपाईले जुन च्यानलको सर्च गर्न खोज्नु भएको छ त्यो च्यानल हो कि होइन एकपल्ट कन्फर्म गर्नुपर्ने हुन्छ र कन्फर्म गर्नुहोस्। र कन्फर्म गर्ने बित्तिकै यसलाई हामी तल गएर हेर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ। यति हेरेपछि तपाईँ कन्फर्म गर्नुहोस् कि तपाईँको च्यानल यही हो कि होइन भनेर कन्फर्म गरिसकेपछि तपाईँले तल गएर हेर्न सक्नुहुन्छ। यो तल माथि सार्नुहोस् र यहाँ तल छेउमा एउटा सेटिङ आउनेछ, यो सेटिङमा गएर तपाईँले ओके गर्नुहोस्। खोलिसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई थोरै जुम गरिदिनुहोस्। यहाँ च्यानल लेखिरहेछ, यो च्यानलमा चाहिँ तपाईँले ओके गर्नुहोस् र ओके गर्नुहोस्। यसरी ओके गर्न सक्नुहुन्छ। र तपाईँको च्यानल ओके गर्ने बित्तिकै तपाईँ यसरी हेर्न सक्नुहुन्छ, थोरै हेर्न सक्नुहुन्छ। यो किबोर्ड लेखेको छ, किबोर्ड, यो किबोर्डमा हेर्न सक्नुहुन्छ तपाईँको नामहरू चाहिँ यसरी यो किबोर्ड हेर्न सक्नुहुन्छ। मैले धेरैचोटि नाम लेखिरहेको छु र तपाईँले पनि यसमा धेरैचोटि तपाईँको च्यानलको नामहरू जस्तै अब आफ्नो नाम के हो, च्यानलको नाम तपाईँले 10 देखि 15 वटा किबोर्ड लेख्न सक्नुहुन्छ। सानोदेखि छुट्टा छुट्टै लेख्न सक्नुहुन्छ। सुरुमा टेच लेख्न सक्नुहुन्छ, जस्तै मैले यहाँ लेखिरहेको छु टेक्नोलोजी लेखिरहेको छु, टेक पुच लेखिरहेको छु, टेच पुच छ, यो स्मल क्यापिटल दुइटै गरेर मैले यहाँ लेखिरहेको छु। तपाईँले पनि यसरी 10 देखि 15 वटा किबोर्ड लेख्न सक्नुहुन्छ। यसरी तपाईँले किबोर्ड लेखिसकेपछि तपाईँले यहाँ आएर तपाईँले सेभ गर्नुहोस्। यहाँ सेभ गर्नुपर्ने हुन्छ। यति गरेपछि तपाईँ 2 या 3 दिनमा भित्रमा तपाईँको च्यानल नाम आउन सक्छ र तपाईँको सर्च गर्दाखेरि तपाईँको नाम सबभन्दा टपमा आउन सक्छ, तपाईँको च्यानलको नाम। र तपाईँले अर्को तरिका पनि अपनाउन सक्नुहुन्छ। जस्तै तपाईँले अब कहिलेकाहीँ चाहिँ तपाईँले भिडियोहरू पनि अपलोड गर्दाखेरि त्यसरी पनि सर्चमा आएन भने पनि तपाईँलाई 10-12 वटा भिडियो अपलोड गर्नुहोस् र भिडियो अपलोड गर्दाखेरि पनि तपाईँले आफ्नो च्यानलमै हेर्न सक्नुहुन्छ। र तपाईँले यति 10-12 वटा भिडियो अपलोड गर्नुहोस् र अपलोड गर्दाखेरि पनि तपाईँको च्यानलमा अनि तपाईँको टाइटलमा तपाईँको जुन हुन्छ त्यो टाइटलमा पनि तपाईँको च्यानलको नाम जसरी मैले यहाँ हेर्न सक्नुहुन्छ, मेरो यो मैले लेखिरहेको छु आफ्नो च्यानलको नाम। टाइटलको अन्तमा गएर आफ्नो च्यानलको नाम पनि लेख्न सक्नुहुन्छ। त्यसरी लेख्दाखेरि मान्छेले सर्च गर्दाखेरि तपाईँको च्यानल अगाडि आउन सक्छ। यसरी आफ्नो च्यानलको नाम पनि आफ्नो भिडियो हाल्दाखेरि पनि टाइटलको अन्तमा तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। यसरी जुन मैले देखाइरहेको छु यसरी हेर्न सक्नुहुन्छ। यो टेकपुच यसरी तपाईँको च्यानलको नाम पनि लेख्न सक्नुहुन्छ। आफ्नो च्यानलको नाम पनि तपाईँले डिस्क्रिप्सनमा पनि लेख्न सक्नुहुन्छ। यहाँ मैले लेखिरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ, अन्तमा तपाईँले म यहाँ लेखिरहेको छु आफ्नो। र तपाईँले यति लेखेपछि तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ मैले सबभन्दा सुरु पनि यसरी मैले आफ्नो नाम लेखिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ यो। यति गरेपछि तपाईँले आफ्नो ट्यागमा पनि हेर्न सक्नुहुन्छ, तल पनि हेर्न सक्नुहुन्छ, यो ह्यासट्यागमा पनि मैले आफ्नो च्यानलको नाम लेखिरहेको छु। यसरी तपाईँ लेख्न सक्नुहुन्छ। र अर्को तपाईँले ट्यागमा पनि लेख्न सक्नुहुन्छ, जुन ट्यागमा तपाईँले सुरुमा लेख्दाखेरि तपाईँको ट्यागहरूमा पनि लेख्न सक्नुहुन्छ आफ्नो च्यानलको नामहरू। हेर्न सक्नुहुन्छ तपाईँले यसरी ट्यागमा गयो भने यसरी ट्यागमा पनि मैले आफ्नो मेरो ट्यागमा पनि यसरी मैले हेर्न सक्नुहुन्छ, यहाँ लेखिरहेको छु आफ्नो च्यानलको नाम। अनिवार्य म लेखिरहेको छु, प्रत्येक ट्यागमा पनि मैले आफ्नो च्यानलको नाम युज गरिरहेको छु। तपाईँले पनि यसरी युज गरेर आफ्नो च्यानलको नाम सर्चमा ल्याउन सक्नुहुन्छ। यसरी तपाईँले टाइटलमा, डिस्क्रिप्सनमा र ट्यागमा लेखेर आफ्नो च्यानलको नाम लेखेर पनि तपाईँले आफ्नो युट्युबको सर्च गर्न सक्नुहुन्छ। यसरी तपाईँले युज गर्नुभयो भने, अप्लाई गर्नुहुन्छ भने तपाईँले 4-5 दिनभित्र पनि तपाईँको च्यानलको नाम टपमा सर्च आउन सक्छ। यसरी अप्लाई गर्नुहुन्छ भने पक्कै तपाईँको च्यानल सर्च गर्दाखेरि टपमा आउन सक्छ। मैले पनि यसरी नै सधैँ यसरी नै आफ्नो भिडियो अपलोड गर्दाखेरि यसरी नै म अप्लाई गर्छु। तपाईँले पनि यसरी गर्नुहुन्छ भने पक्कै तपाईँको पनि च्यानल सर्चमा आउन सक्छ। आजको लागि यति नै। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, कमेन्ट पनि गरिदिनुहोस् र पहिलोचोटि तपाईँ मेरो च्यानलमा भिजिट गर्नुभएको छ भने सब्सक्राइब पनि गरिदिनु होला। अर्को भिडियोमा भेटौँ। धन्यवाद।